म को रे?
नाम भन्दैन त, को गरे भन्दैन, भन्न भन्न को गरे अनि
गरे। शैलेश म पनि यहाँ दाइ, म सम्राट।
Hello good morning, welcome to my new vlog. त आज पनि मैले स्टार्ट गरेको छु नयाँ ब्लग। बिहान बिहान उठेर त हामी बजार जान लाग्छौँ, त्यही भएर यसो बनाइदिउँ भनेर घुमघाम गरेको हो कि नै। त आफ खाँदै भिडियो बनाउँदै बजार जाँदैछु म। गर्मी धेरै छ, कालो छु, त्यही पनि कालो हुनाले बजार गएको, किनकि म त गर्मीमा धेरै हिँडेपछि कालो भइन्छ नि त। मलाई कालो कलर लास्ट मनपर्छ के, त्यही भएर। तर आफ खान्छु है। वाउ दामी छ है, अर्ग्यानिक है, घरमै बनाएको हो, औषधि नहालेर, खतरा छ।
ताजा ताजा हो,
अनि के कस्तो गऱ्यो भन्दा, अनि ताजा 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 आप हो।
ताजा ताजा।
वाउ नाइस आप, नाइस म्याङ्गो। इङ्ग्लिस पनि आउँछ क्या मलाई अलि अलि। त गाइज गर्मी धेरै छ, हेर्न सक्नुहुन्छ गर्मी बब्बाल धेरै छ है। यस्तो गर्मीमा पनि सूर्य कता गयो ऊ त्यहाँ हेर्नु, यस्तो गर्मीमा पनि हामी हिँडिरहेको छौँ। हामीलाई त मान्नै पर्छ क्या, यस्तो गर्मीमा पनि हामी घाम पानी नबनेर खतरा तरिकाले हिँड्छौँ, घुमिदिन्छौँ, खाइदिन्छौँ, जस्तो पनि गरिदिन्छौँ। हामीलाई महान भन्नुहोस् यार, तपाईँहरू महान, हामी महानै हो। त गाइज हेर्नुहोस् है, आफ खाँदै बजार जाँदै गर्दा त छुट्टै मजा आउँदो रहेछ यार। अब धेरै गर्मी छ, हिँड्न सकिन्न, घुम्न सकिन्न। एकछिन च्वास्स च्वास्स गयो, अनि च्वास्स च्वास्स आयो, शीतलमा बस्यो। कालो भइन्छ कि भन्ने डर, कतै बिरामी भइन्छ कि भन्ने डर, त्यही त हो होइन। पीडा धेरै छ नेपालमा, गर्मी धेरै छ, पीडा धेरै छ, दुःख धेरै छ। नेपालमा जन्मिने मान्छे त महान नै हुन् के, गोर्खाली त्यसै गोर्खाली भन्छन् भने क्या नेपाललाई। त गाइज हाम्रो काल्स दिदी पनि यहाँ बिहे गरेर छोरछोरी जन्माइसके। मेरो कहिले बिहे हुने थाहै छैन यार। कसम भने मसँगै गयो, मसँगै पढायो, एउटै ठालमा खान्थ्यौँ, एउटै टोयलेटमा गएर हग्थ्यौँ र एउटै क्लासमा पढ्थ्यौँ र इक्जाम दिने बेला पनि सँगै पढ्थ्यौँ, सँगै लेख्थ्यौँ, अनि घरमा पनि सँगै पढ्थ्यौँ। तर यसले बिहे गरे कि छिटो बिहे गरे चाहिँ चित्त बुझेन। र मेरो बिहे कहिले हो कहिले हो, कुमारै मर्छु क्या जस्तो लाग्यो है म। छिटो केटीले मलाई पर्पज जान्थ्यो त आम्मा कसम, म त छिट्टै एक सेकेन्डमै एक्सेप्ट गरिदिन्थ्यो होला कि, तर त्यो असम्भव छ, कसैले गर्दैनन् मलाई पर्पोज हान्दैनन्, किनकि म बाङ्गो छु कि सिधा छु थाहा छैन, म सायद सिधै छु होला, त्यही भएर त होला। तर मेरो लभ नपरे, मेरो सगा छोराको त टन्नै लभ परे है। यता हेर त, ओइ तेरो कतिवटासँग लभ परे भनिदियो त। पढाएको होइन कोही केटीले पर्पोज हान्ने छैन कि भन्ने, आमा न पढाएन भने होइन है गाइस, पढाए लभ यसको 5वटासँग लभ पढाए, मेरो एउटासँग लभ पढाएन। मभन्दा कति 10 वर्षले कान्छो हो, त्यही पनि 4 4 5 5वटा गर्लफ्रेन्ड राख्छ, तर मेरो एउटा पनि छैन के। के चाहिँ सोझो मान्छे हो नि त म, त्यही भएर। त गाइस धेरै कुरा भयो, अब सिधा बजारमा गएर भेटौँला। गर्मी छ, मोबाइल ठहराइराखेर बस्न सकिन्न, कुरा गर्न सकिन्न, त्यही भएर त फाइनली बजार पनि पुग्यो। लास्टै गर्मी छ हेर्नुहोस् है, तप तप पसिना आउँछ। र हामी स्कुलमा पनि पुगिसक्यौँ। मेरो प्यारो पुरानो स्कुल, लास्टै माया लाग्छ गाइज यो स्कुलको, किनकि म सानैदेखि पढाए हो टुवेल्भसम्म। टुवेल्भसम्म पढ्दा कस्तो राम्रो जर्नी थियो, बब्बाल रमाइलो लाग्थ्यो। तर के गरौँ, अहिले लास्टै याद आउँछ। अहिले कस्तो सोच आउँछ कि यत्तिकै सानो, यत्रो सानो भइदिएको भए, भर्खरै जन्मिया भइदिएको भए म शिशु क्लासदेखि 12सम्म रेगुलर स्कुल जान्थेँ जस्तो सोच लाग्छ कि मलाई आजभोलि। जान्थेँ अनि बरु उस्तै ताल पऱ्यो त शनिबार पनि गइजान्छु जस्तो लाग्छ कि सोच। तर के मान्छे सही भन्छन् कि नेपालीको दिमाग पछि आउँछ भन्छन्, मेरो त धेरै पछि आएछ। हजुर भित्र आउँछु म। अनि गाइस यस्तै हो, जिन्दगानी चलिरह, के गर्ने, सपना कहिले पुरा हुँदो रहन्छ। मेरो सपना पुरा हुन्छ कि नै थाहा भएन। हजुर आउँछु, अहिले आउँछु म, इन्ट्री हान्छु अहिले भित्र खतरा तरिकाले। तर गर्मी बबाल छ, के गरौँ, त्यो सोच अझै अहिले पुरा भइदियो कस्तो बबाल हुन्थ्यो होला। म त सधैँ रेगुलर स्कुल जान्थेँ होला कि, त्यति बेला त हप्तामा एकचोटि, म त महिनामा एकचोटि जान्थेँ स्कुल। अहिले दिमाग आयो, अहिले त रेगुलर जस्तो रहर लाग्छ कि अब के गरौँ, यस्तै हो गाइज।
अब मोबाइल त राख्नु।
के भयो, किन राख्नु मोबाइल? तर मेरो मोबाइल बाल मलाई लाज मानिरह, मेरो छोराले चाहिँ लास्टै लाज मान्छ। कहाँबाट आयो तिमीहरू? घुम्दै, ल घुम्दै आयो, म पनि घुम्दै स्कुलभित्र गएँ, यिनीहरू घुम्दै। आइसक्रिम खाँदैन के हामी पैसा छैन हामीसँग, पैसा भए त हामी पनि आइसक्रिम खाँदै जान्थ्यौँ मलाई, घुम्थ्यौँ मलाई।
पैसा नहीं है हमारे पास, क्या करे गरिबे, त्यही भएर छिटो धनी बनाइदियो भने अब कि छिटो धनी बाबा टक्कलाई ती हाम्रो विद्यार्थीहरू हुन् है, स्टुडेन्टहरू हुन् सबै। के छ भाइहरू सन्चै?
झर्नालाई बोलाइदिनु त है।
बाबु धनालाई बोलाइलियो नि यार,
9 कक्षा
9 कक्षामा हो।
सिटिनिङमा छ त्यो कक्षा छ।
तर कसम यस्तो गर्मी छ कुरै छोडिदिउँ। स्कुल हो लास्टै माया लाग्छ। हेर्नु न कस्तो बब्बाल छ है हाम्रो स्कुल हो, मेरो स्कुल हो, मेरो मात्रै भनेर भन्नु भएन, हाम्रो स्कुल हो यो, हाम्रो स्कुल हो यो, हाम्रो स्कुल हो। म स्कुलमा एन्ट्री मारिसकेँ मैले है। अब मलाई नारायण सरले बोलाउनु भएको, अब टक्क लगाएर सरसँग गएर बब्बाल गफसप हानिदिन्छु म त ओभर तरिकाले।
मोबाइल सोबाइल बन्द गर्ने
किन मोबाइल बन्द गर्ने, गयो भने ठडाउने हो त अनि जिन्दगी यही हो मेरो, अनि मोबाइल समातेरै जिन्दगी जान्छ त म नठडाउने होइन। भाइहरू आइसक्यो है, खतरा ह्यान्डसम भाइहरू हुन् र बब्बाल भिडियो पनि बनाउँछन् है। ल कहाँ जानु लाग्यो? नारायण सर कहाँ हुनुहुन्छ? नारायण सर कहाँ हुनुहुन्छ? नारायण सर ल thank you है। ल भाइहरूले सपोर्ट गर्छन् मलाई, बब्बाल लाग्छ। Thank you so much, thank you, thank you so much. लाग्यो। भूत हो त्यो, त्यो चाहिँ भूत हो है। ए राम्रो अहिले भिडियो राम्रो बनामा अहिले। यो खतरा गुन्डा हो यो।
तपाईँको युट्युब च्यानलमा हाल्नु।
ल नाम भन्दैन तर को गरे भन्दैन, भन्न भन्न को गरे
म को रे? म पनि यहाँ दाइ, म सम्राट।
अनि सबै छन् आफ्नो परिचय आफै दिइदिन्छन्, मैले भन्नै पर्दैन परिचय दियो भनेर। न हाम्रो अफिसको यही हो है गाइजहरू, हेर्नु अफिसको बब्बाल छ र यताको काम सबै सकियो भनौँ। हजुर हाई भन न एकचोटि, हाई भनिदेऊ न, हाई। ल ल ल ल हाई भन न। हो काम फाइनली सकियो आज। Sir happy birthday, happy birthday sir. आज सरको बर्थडे, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु। मेरो फेभरेट सर हुनुहुन्छ किनकि पहिला बब्बाल पढाउनुहुन्छ, इङ्ग्लिस पढाउनुहुन्छ गाइजहरू, कसम राम्रो पढाउनुहुन्छ सरले। गाइज मेरो भाइसँग भेट भयो र हाम्रो काम पुरा सफल भयो। आजबाट चाहिँ सायदै यो स्कुलभित्र आउन नपर्ला, किनकि धेरै दिन धाई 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 आज काम सकियो भनौँ। धौधौका त खुसी लाग्यो। ए यिनीहरू नपढेर कहाँ जान्छ हो तिमीहरू? कति खान्छौ के? बहुत खान्छन् है यिनीहरू।
बढिया
हामी त त्यस्तरी खान्थेनौँ होला यार, तर यिनीहरू बहुत बहुत खान्छन् यार, खै किन हो।
दाइ नास्ता खुवाउनु
लास्टै नभई नभन्मा पैसा आएन न भएन मसँग, पैसा नभए बेला नास्ता खाउनु न भन्छ यार। सर चाहिँ के बोक्दै हुनुहुन्छ? के बोक्नु भएको सर? सर बहुत मेहनतिलो हुनुहुन्छ, पहिले मलाई पढाउनु भयो है उहाँ सरले, पहिला पढाउनु भयो, अहिले फेरि के गर्नुभयो, के गाह्रो छ गाह्रो। हेलो मेरो दाई, के गर्दै हो तपाईँ भन्नु त? दाई मेरो काम गरिदिनु न छिटो यार, गर्मी लास्टै भयो, म कति टाढोबाट आयो। ओ मेरो बहिनी पनि रहेछ। हेलो नानु, सन्चै? कस्तो छिन् यार यिनी बहिनी, बोल्दिनन्, बुहारी नानी बोल्दै बोल्दिनन्। यिनी चाहिँ मेरो बुहारी नानी हुन् भनेर नभन बाबा, यिनी कसले हेर्ला न गाली गर्ला न। फाइनल्ली यताको काम पनि सकियो भनौँ, सबै कामहरू। आयो अब लोटेँ म, के गर्ने हो, भिडियो बनाउँदा बनाउँदै के हुन्छ के हुन्छ, अकस्मात क्या हो जाता है भने जस्तै। पागल हो तपाईँहरू, पागल हो बाबु, तँलाई पनि आउनु रहेछ त।
पागल हो दाइ यार, किन नआउनु
ल फाइनली सबै काम सकियो आज। अब यता फर्म भर्ने काम छ, त्यो काम सकेर सिधा नास्ता खाने ठाउँमा भेट्छौँ, सिधै नास्ता खाने ठाउँमा भेटौँ ल, भोक लाग्यो, छिटो छिटो काम सकेर नास्ता खाने ठाउँ।
दाइ र म पागल हो।
ओहो फाइनली मैले भनेको थिएँ नास्ता खाने ठाउँमा भेटौँ ल भनेर, फाइनली आइसक्यौँ हामी नास्ता खानलाई। नास्तामा चाहिँ चाउमिन खाँदैछौँ, पैसा बजेट त्यति छैन त्यही भएर गाइज। त हामीसँग हाम्रो भाइ छ। ल साग त कस्तो छ बाबु, खा एकचोटि अनि भन छिटो। बा खतरा खाने रहेछ त आमा, कस्तो छ बाबु भन्दै त?
मिठो छ, दामी।
मिठो छ अरे। कस्तो छ भन् त भाइ?
राम्रो छ।
राम्रो छ नि, मैले खाएको छैन, म पनि खान्छु त्यसपछि भन्छु ल। वान छ बब्बाल छ है, भोक लाग्छ अब बब्बाल नभए पनि बब्बाल भन्नु पऱ्यो नि त, हो कि नै? त फाइनली मैले खाएर सकेँ, म फर्स्ट भएँ, भाइले खाँदैछ अझै।
र सेकेन्ड यो भयो, यो पनि खान लाग्छ थोरै। तर मैले चाहिँ फिनिस्ड एन्ड फिनिस्ड। फाइनली आजको काम सबै सकियो। अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो भनौँ। त गाइज आज लास्टै थाकियो किनकि बजारमा धेरै काम थियो, काम गर्यो, घाम खाइयो, पसिना आइयो, सब भइयो। त गाइज कालो त पहिले थिएँ।
कालो भयो।
त गाइज यो भिडियोलाई एन्ड गरौँ, अर्को भिडियोमा मिलौँला। पारा।